ल गाइसहरू, फेरि पनि हामी आज 4-5-6 दिनको बादमा फेरि पनि आएको छु यो माइडल पोर्टमा, फेरि माइडल पोर्ट फिसिङ गर्न लागि। यहाँनिर फिसिङ सब सेटअप गर्दैछु।
माछा नाप्नु ल्याएर बिर्सेछु घरमै।
मैले झोलामा लाएको छु, मैले ल्याएको छु।
Yeah.
माछा नाप्नु ल्याएन भन्दैछ, ल्याएको छु मैले। मेरो रड त्यहाँ छ, यो नेटहरू निकालौँ।
Working.
Net अघि मात्रै यो किनेको, यो 38 तिनटालाई, एउटालाई $16।
Morning. Morning to afternoon.
यो 16 यही हो साइज एउटै। अनि 16 16 16 अराउन्ड 40, अझ एराउन्ड 50 हुन्छ, तर यसलाई 38 हुन्छ यो set कम्बोमा।
Not much though.
यो सिङ्गलमा चाहिँ 16 15.99।
No.
मेरो चाहिँ पुरानो रड हो मेरो Abu Garcia
When we were here as well.
Rod. यसको तपाईँको कति किलो थियो, 6, 7, 8 किलोको रेन्ज होला।
Huh?
55 ग्रामसम्म चाहिँ Weight caste गर्न मिल्छ।
Wait, what? When did you catch?
अनि यहाँ पुरानो चारो छ। ल साथी, भिडियो हेर्दै गर्नु होला।
Some is calling me.
भिडियोलाई अन्तिमसम्म हामी माछा फिसिङ गर्छौँ, फिसिङ गरेको सबै भिडियोहरू पनि लाउनेछौँ, हेर्नु होला है त। आजलाई चाहिँ अहिलेलाई चाहिँ फिसिङ बिगिनिङ फिसिङ गर्नु पऱ्यो। हस् त। खोलेर लाग्यो है साथीहरू, हामी फिसिङमा। बाउ छोरा फेरि बाउ छोरै आएको छु आज पनि। यता छ निजल, म यता अनि जाँदैछु। यसो रमाइलो ठाउँमा छ, रमाइलो छ आज पनि, रमाइलो घमाइलो छ। यिनीहरू हेर, पानी हावाले पानी हल्लाएर केही राम्रो देखेन क्या यार, कत्रो छ। मऱ्यो गर्ने कार्प होइन।
होइन, कार्पो कार्पो
यहाँ त यहाँ भिडियोमा कर्दै देख्छ त।
कार्पो।
कार्प हो, कत्रो छ त, मरेको हो।
अर्को खालको छ त।
त्यही हो, वहाँ त माथि खप्पा
होइन।
माथि गएर हाल्नु त्यो माथि कुनामा
हुँदैन मच्छी छ।
यो मान्छे रहेछ यो ठाउँमा। यो पहिलो स्पोटमा कार पार्क यताको चाहिँ स्पोट, यो कार पार्कमा वरिपरि स्पोट छ, तर त्यहाँ चाहिँ हामी आएको छैन। अन्तिममा मात्रै खेल्छौँ त्यहाँ। अब हामी फेरि तल्लो स्पोटमा जान्छ।
अहिले नआएछ, भरे आइज भनेको।
तिनीहरूलाई पनि ढुक्क खेल्नेहरू त बस्छ साँझसम्म खै त।
ढुकुवा हो, खेल्ला पनि खेल्ला।
खेल्दा पनि खेल्दैछ, ढुक्क पनि खेल्दैछ, दुई तिनजना छन्। अस्ति यहीँनिर पारेको थियो यो माथि पुलबाट निजलले। यहाँबाट म यहाँ गएर झोला राखेर यताबाट गएर निकालेर ल्याएको। आज यहाँ आइपुगेको छु। हेर्दै गर्नु साथीहरू, माछा ल परिहाल्छ कि हान्नु हान्नु बा पर्छ। म गाउँ जानु रेडी। यही ठाउँमा पारेँ यहाँ अस्ति मैले वान हो, यहाँ माछा उहीँ छ। हो,
कडै हो त्यो चाहिँ, अझै कड हो।
अलि माथि हाल्छ नि,
किनभने पर हान्छु।
उहीँ छ कर।
आयो आयो खाना
आयो।
झन्डै खायो। के होइन ए त्यो माकुरा जाले होला। लु ए हावाले सक्यो। सानो थियो तर फेरि
पेन्टिङ चाहिँ हामी गइरहेको छ। यहाँ तलतिर चाहिँ स्पोर्ट निजल आउँदैछ यताबाट। एउटा स्पोट त आइपुग्यो, यही हो। यो अर्को स्पोट यहाँनिर आउँछ।
ठुलो आयो त।
अहिले यता उँधो जाने, भरे अन्तिममा आएर खेल्छ होला नि। फेरि अर्को स्पोट यहाँ। यहाँ जस्तै अस्ति मङ्गलबार आउँदा चाहिँ हामीले यहाँ एउटा केटा र केटी थियो, तिनीहरूले ठुलो पारे त्यहाँ, हामीले खेल्नु पाएन। म यो माथितिर खेलेँ, परेन। त्यो ब्लू कलरमै खेलेको छ। यसले यहाँबाट निकालेको क्या माछा, यहाँ यहाँ र यहाँ ल्याएर यो मेरो नेटमा, यो नेट यहाँ बेऱ्यो, उगाउनु सकेन, अनि ऊ आफै यहाँबाट झरेर निकालेको।
पऱ्यो अब।
माछा छ भने त पर्छ, छैन भने पर्दैन क्या। त्यत्रो त्यस्तो पर जानु त हार्नु पर्ने क्या। भिडियो पनि भइरहेको छ। ल रेडी, ल
आम्मामा।
खु त खु त खेल्न कता गयो? यो अर्को चेन्ज गर्नु आँटेको, यो यसमा परेन यसमा। अब यसलाई राखेर अर्को खालको ग्रिन यो अहिले ल्याएको नयाँ 15.99 सेन्ट भनेपछि $16, $16।
ल यो लाउँ साथी, यसमा हेरौँ कति पर्छ पर्दैन हेरौँ। मिगेल चाहिँ यता खेल्दैछ, म यता तलतिर छु। सानो भए पनि ठुलो भए पनि पऱ्यो भने त परेको नि। पऱ्यो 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 माछा पऱ्यो माछा पऱ्यो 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 पऱ्यो।
उपर हानेको। ठिकै हो त है।
त यहाँ ल्याऊ न,
फसायो पनि मलाई त।
केले
झट्ट तानेको।
आयो आयो।
सिधा आयो, सिधा आयो, सिधा आयो, सिधा आयो, सिधा आयो।
यता गयो, यता ल्याउनु, यता गयो।
त्यहीँ छ हौ, त्यहीँ नेट मुनि छ हौ।
ए उता गयो, दाउरामा छिर्नु, त्यो त दाउरामा छिर्नु गयो।
अर्को हौ। त्यही त नेट मुनि थियो नि त।
आयो आयो, निक्ल्यो निक्ल्यो।
खुसी आँट्यो त्यो बल्छी।
खोसियो भने केही हुँदैन। उता दाउरातिरको
खतरा खै यो त।
सानो त।
सानो भनेको यस्तो हुँदो र। उता आउनु त। नाप्ने त नाप्ने।
नापे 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 सानो भन्छ झन् भित्रबाट
होइन सानो देखेँ कि तर ठुलो रहेछ।
देखेँ होइन, सानो जस्तो लाग्यो। आइयामा
खोइ प्लायर।
त्यसो नयाँ त गाडीमै छोड्यो, नयाँ त गाडीमै छोड्यो, यहाँ छ साइडमा निकाल्नै बिर्सेछ। ए त ठ्याक्क 60 65 कति छ? कहाँ उफ्रेको?
ए उफ्रो नि त।
भित्रबाट लाउन, भित्र चाहिँ भित्र काँटामा सामान यता छोडिदिनु नि, यता मुखको त निक्ल्यो भने भइगयो नि। छिटो मुनिपट्टिबाट छ न अर्कोपट्टिबाट, यताबाट कहाँ निक्लिन्छ त्यसरी त। बल्क लगाएर अझ नछोड्नु क्या, पाटै निक्लिन्छ। अर्कोपट्टि अब काट्यो अब त। ए
कस्तो भित्र खायो सबैले उ गएको क्या।
बल्छी गाडिन्छ न त्यसरी न लगेर नाप्यो ट्यापेर यो रटै रट राखेन भन। कति 60,
59 कति होला? 59 आदि कति?
यो 59 होइन यो, अनि यसले 60 हुन्छ।
अँ अलिक कम्ती छ।
यसको 59 हो, 59।
सक्दैन होइन?
चढ्दो।
त्यहाँ उतै गर्नु हो कि?
यताबाट छ नि यहाँ।
ए फोटो त खिचेन त फोटो।
ल ल रेडी, भिडियो पनि भइरहेको छ। ल रेडी, ल
आमामा
फु त फु त फाल्न। कता गयो, कतातिर लाग्यो?
यता साइडमा लाग्यो होला,
धेरै होइन, कता गयो?
उयो मुनि कुनामा गयो जस्तो लाग्यो।
होइन ल कता गयो? यिनै हो र। यो स्पोटमा मैले पारेन, निजलले पारे एउटा 59 सेन्टिमिटरको। अनि म चाहिँ अर्को स्पोट यहाँ तलतिर हानेछु। त्यो चाहिँ स्पोट भन्दा पनि माछा चाहिँ हुन्छ, तर त्यहाँ त्यति अरू कसैले पनि खेल्दैन, त्यो अप्ठ्यारो ठाउँ छ, त्यहाँ गएर खेल्छु। त्यहाँ गएर म रेकर्ड फेरि भिडियो कन्टिन्यू रेकर्ड गर्नेछु। हेर्दै गर्नु, माछा पऱ्यो भने त्यहीँबाट हेर्नु होला साथीहरू है त। फाइनली साथीहरू, म यहाँ मैले अघि भनेको ठाउँमा आएको छु, यो डाँडामा हो, यहाँ जाँदैछु। यहाँ चाहिँ अरूले बनाएको स्पोट होइन, मैले बनाएको स्पोट हो यो चाहिँ। अरूले खेल्दैन, पारीबाट खेल्छ अरूले, म चाहिँ यहाँबाट खेल्छु। फेरि यसो हेर्नु होला साथीहरू, यहाँनिर एकदम अप्ठ्यारो ठाउँ छ। र साथीहरू यहाँ आएको छु हामीलाई यहाँ खेल्नलाई। मान्छेले फाँडेर भएर मजाले फाँडेर बनाएको छ, माछा पनि पारेछ, तानेछ। यो पुलमा चाहिँ पारेको छ यहाँबाट। अब हेरौँ आज फर्स्ट अघि पनि हानेको निजले टाढा हान्नु आएको थियो, पक्रेन। आउँदा आउँदा त्यहाँ खेलिरहेको देखेर हानिदिएको, आइपुगेको छ झिन्दी त।
माछा ऊ छ एउटा बिचमा,
खै ल हान्नु त,
तर मरकट हो कि के हो?
त्यो अघि खेल्ने मरेको छैन, त्यही छ, पर्छ त्यही।
त्यही छ। अँ
ल हान त, उता छेउमा हान, तान्नु छेउमा, त्यहाँबाट त त्यहाँ आइपुग्दा उचालिन्छ नि त। एकताल खेदेर आएपछि त भागिहाल्छ क्या। यता त्यसरी त हुँदैन नि त, उता छेउमा हान न तान न, त्यहाँ उता उचालिन्छ, पता माथि नै पर्नुपर्छ क्या। ए पर्दैन त यहाँनिर कस्तो छ त्यो बेला त पर्छ त यस्तो ठाउँमा। ढिलो त छिटो उठायो नि त। हो हो निज हो निज।
पऱ्यो नि के निकाल्ने, कसरी निकाल्ने? निजल कता हो? माछा पऱ्यो, सानो सानै हो। माछा पऱ्यो कि सानो? माछा पऱ्यो कि सानो? माछा पऱ्यो कि सानो? यहाँ अँ एउटा यहाँ छेउमा आएर मैले छिटो तान्यो, खानु पाएन। अनि ऊ पारी हान्नु चाहिँ झ्याम्मै हान्नु त्यो परिपुग्यो।
कता हो? ठुलो छ।
यहाँ है सानै सानै छ। यहाँ आऊ त, झोला राखेर आउनु सबै राखेर। एउटा काँटाले हल्छ त जान्छ होला, गयो पनि केही फरक पर्दैन पर्नु त।
आमामा के हो?
ऊ परेको त्यो पारी एउटा यहीँ आएर हानेको थियो, उता हानेर तानेको, यहाँ आएर छिटो गरेर
कहाँबाट ल्याउनु?
ए ट्राई गर्छु म।
सिधै झर्छ नि यहाँ त।
माछा निकाल्नु लागि यस्तो पनि थाम्दैन क्या, जसरी पनि खण्डै चिसो भएको छ। सुता म सुता
देखेन मैले।
ए गयो उता झिक्रातिर। खै
अर्को
त्यो झिक्रा
ठिकै
ठुलो त होइन, सानै हो कि।
अघिको त्यही होला।
एउटा त यहाँ आएर उता हानेको, यहाँ आइपुग्दा ब्राह्मण हान्यो, मैले बल्छी उचालिहाल्यो।
कहाँ हो?
प्लायरलाई त निकालेर छोडिदिइहाल्नु।
कहाँ छ प्लायर फेरि?
वाउ, त्यहाँ त्यो साइडमा छ उता, यता साइडमा।
यहाँ गोजीभित्र हो।
होइन होइन, उ त चेन छ नि, हौ त्यो, हौ त्यो। ए अल्झिने एउटा काँटाले हल्दैछ। कस्तो भुँडी ठुलो भ्यात्लै पारीबाट तानेर ल्यायो, गलेर हत्तु भएको छ। ए तेर्सो खिच्नु हो यस्तो अप्ठ्यारो ठाउँमा। ल छिटो अहिले उफ्रिन्छ।
भिडियो गरेर
अँ सुरुदेखि गरेको नि, त्यो यार हानेको पनि छ, त्यहाँबाट आउँदा छिर्दाखेरि गरेको।
एउटा अर्को माछा पनि रहेछ
अँ
त्यहीँ, कालो छ एउटा, के
कडै हो अनि
त्यो भित्र कालो
त्यो ठ्याप्पै झर्नु बित्तिकै उतार्नु पऱ्यो कि, अनि फ्याटाफ्याटा हल्ला चाहिँ झ्याम्मै खाइगयो। यतातिर छ क्या माछा, यहीँ आएर मैले बल्छी छिटो उठा, सानो चोटले झ्वाम्मै पारेर गयो। अन्त हानेछ,
यहाँ हान्नु न हान्नु।
यसले अप्ठ्यारो हुन्छ हौ त्यसले।
हो अब पऱ्यो फेरि। आउँदै गर्नु ल, म गएको उता।
ल अब त दहमा हान्नुपर्छ, दहमा पर्छ होला।
अँ उता हाने ठाउँ हुँदैन तर। प्लायर यहीँ छ है, फेरि त्यहाँ यहाँ त
ल